हेलो नमस्ते सबैजनालाई। म तोया रिजाल। हजुरहरूको माझमा आज दुखी भएको थिएँ, तर पनि आज म तपाईँहरूको माझमा एक दुईवटा कुरा गर्न मन लाग्यो। सो त्यसले गर्दा तपाईँहरूको माझमा आएको छु। विशेष आज यो कुरा स्याहारी क्षेत्रको कुराहरूलाई मैले जोडेर गरेँ। मैले स्याहारी क्षेत्रमा सुनेको थिएँ लाम्टा सरले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, धेरै राम्रो कामहरू पनि गर्नुहुन्छ भन्ने कुराहरू सुनेको थिएँ। विशेष आज के भयो भने आजको एउटा सानो घटना म तपाईँहरूलाई प्रस्तुत गर्न गएँ। आजको घटनामा तपाईँहरूको आज मेरो माइला काका जो हुनुहुन्छ, स्याहारी निवासी हुनुहुन्छ, स्याहारीमै बस्नुहुन्छ, स्याहारीमै घर छ, नान्डोकमा घर छ, स्याहारी भन्ने छ, सरी निमथाङमा घर छ। सो निमथाङमा घर भएको माइला काकाको बदली काकी जानुहुन्छ ड्युटी चाहिँ, सानो काम गर्नुहुन्छ, हामीहरू सानो मान्छे हौँ, सानो काम गर्नुहुन्छ, पिडब्लुडीमा काम गर्नुहुन्छ। सो त्यसले गर्दाखेरि उहाँ जानुभएको थियो। उहाँहरूको चाहिँ मेरो माइला काकाको आफ्नै छोराछोरी हुनुहुन्न, जति छौँ हामीहरू हौँ, अनि मेरो भाइ छ, भाइ हो मेरो काकाको छोरा, हामीहरू दाजुभाइको परिवार एक एकजना जस्तो मात्रै छौँ, हामीहरू धेरै छैनौँ, एकदम सानो परिवार छ। अनि त्यहाँनिर आज के भयो त भन्दाखेरि आजको इन्सिडेन्टबारे मलाई एकदमै दुःखको समयमा राम्रो के लाग्यो भने एक्सिडेन्ट भयो भनेर सुने, एउटा स्कुटीले हिर्काएर एक्सिडेन्ट भएको थिएछ। अहिले त्यो केसको लागि हामी जाँदैछौँ जान त, तर के भयो भन्दाखेरि चाहिँ अब एउटा मजाको कुरा चाहिँ के लाग्यो भनेदेखिलाई जस्तै एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि त्यहाँनिरको जो जहाँनिर ड्युटी गर्नुहुँदै थियो त्यहाँबाट उहाँलाई उठाएर ल्याइएछ, हस्पिटल ल्याउनु भएछ, एसटिएनएम हस्पिटल है। एसटिएनएम हस्पिटल ल्याउँदाखेरि हामीलाई बादमा इन्फर्म भयो, उहाँहरूको कोही नहुँदाखेरि अब हामीहरू नै हो, मेरो भाइलाई इन्फर्म भयो, त्यहाँबाट बादमा मेरो काकाको छोरा भाइलाई इन्फर्म भयो, त्यसको बादमा उसले मलाई इन्फर्म गर्यो। अनि हामीहरू तुरन्तै हामीहरू पनि गयौँ। जति बेर थाहा पायौँ हामीले थाहा पाएर अलमोस्ट अलिकति टाइम त लाग्यो हामीलाई पुग्न, हस्पिटल पुग्न। अनि हामी पुग्दाखेरि चाहिँ हामीलाई के खुसी लाग्यो भने त्यहाँनिर चाहिँ पर्टिकुलर त्यहाँनिर चाहिँ को को हुनुहुन्थ्यो भन्दाखेरि त्यहाँको वार्ड पञ्चायत प्रेसिडेन्ट हुनुहुन्थ्यो। एउटा मैले यति साह्रो खुसी लाग्यो, जसको कोही छैन, जसको केही छैन, तर पनि ती त्यस्तो समस्यामा चाहिँ स्याहारी क्षेत्रका व्यक्तिहरू चाहिँ यति साह्रो राम्रो मान्छेहरू हुनुहुँदो रहेछ। भन्नुपर्दाखेरि मेरो आँखामा आँसु आउन सक्छ तपाईँहरूलाई है, म यो बयान गर्न सक्दिनँ। उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद है मेरो तर्फबाट अनि हाम्रो परिवारको तर्फबाट पनि। अनि आँखामा नि आँसु आउन सक्छ, उहाँको त्यहाँको पञ्चायत प्रेसिडेन्टलाई पनि एकदमै धन्यवाद है। अनि पिडब्लुडीका तपाईँको जेई साहबहरू आइसक्नु भएको थिएछ, उहाँहरू पिडब्लुडीको जेई साहबहरू पनि उहाँनिर आइसक्नु भएको थियो, उहाँहरू पनि त्यहीँ हुनुहुन्थ्यो, हस्पिटलमै हुनुहुन्थ्यो। पिडब्लुडीको जेई साहबहरू हुनुहुन्थ्यो। त्यहाँदेखि पिडब्लुडीमै काम गर्ने उहाँका स्टाफ एकजना दिदी हुनुहुन्थ्यो, उहाँको नाम मलाई याद भएन, उहाँलाई पनि एकदम धन्यवाद है। उहाँ जे सबैजनालाई धन्यवाद। अनि विशेष गरी त्यसमा पनि अझै राम्रो कुरा के भयो भनेदेखिलाई चाहिँ लाम्टा सरलाई चाहिँ एकदमै हृदयबाट धन्यवाद पनि अनि नमन व्यक्त गर्छु। लाम्टा सर, तपाईँको सुनेको थिएँ, तपाईँले त्यसै एक्लो व्यक्तिले त्यसै जित्नु भएको होइन रहेछ जस्तो लाग्यो मलाई। आज म एकदमै तपाईँलाई म व्यक्तिगत रूपमा त्यस्तो डरलाग्दो चिन्दिनँ होइन, तपाईँले पनि मलाई चिन्नुहुन्न, तर पनि म तपाईँसँग एकदमै आभारी छु, तपाईँको ऋणी छु। आज चाहिँ मेरो आफ्नो काकी हुनुहुन्छ, काकीलाई त्यस्तो पर्दाखेरि चाहिँ तपाईँहरूले ल्याएर त्यति साह्रो राम्रोसँगले कोअर्डिनेट गरेर जनकल्याण प्रकोष्ठको कुरा गर्नुहुन्छ भने जनकल्याण प्रकोष्ठको एकजना साथी हुनुहुन्छ, उहाँलाई म राम्ररी चिन्छु है। उहाँ पहिला सोसियल मिडियामा हुनुहुन्थ्यो, स्याहारी कन्स्टिट्युएन्सी हेर्नु हुँदो रहेछ उहाँलाई पनि एकदम thank you so much है। तपाईँलाई पनि, तपाईँहरू सबैजनालाई हामीभन्दा अगाडि, हामी परिवार पुग्नुभन्दा अगाडि तपाईँहरूको उपस्थिति थियो अनि तपाईँहरू परिवार जस्तो भएर हेरिदिइरहनु भएको थियो। तपाईँहरूलाई चाहिँ एकदमै हृदयबाट धन्यवाद। अनि स्याहारी क्षेत्रका हाम्रो लाम्टा सरलाई पनि एकदमै एकदमै अब म उहाँको चाहिँ सधैँ हामी परिवार चाहिँ ऋणी नै छौँ भनौँ है। अब उहाँले चाहिँ एकदमै then and there उहाँले रिपोर्ट के छ कस्तो छ उहाँकोमा रिपोर्ट पुग्दाखेरि त्यसको बादमा उहाँले उहाँको दाजु या भाइको डाक्टर हुनुहुँदो रहेछ, डाक्टर लाम्टा हुनुहुँदो रहेछ, उहाँलाई रिपोर्ट पठाएर कस्तो थियो, पेसेन्टको कन्डिसन कस्तो थियो, त्यो सबै कुरा जानकारी लिइसकेर पनि बताइसक्नु भएको थिएछ। उहाँले यति साह्रो राम्रो कोअर्डिनेट गर्नुभएको रहेछ है। यस्तो चाहिँ हरेक क्षेत्रमा भयो भनेदेखिलाई नि सायद मलाई लाग्छ कि नेताले भोट मागिरहनुपर्छ जस्तो मलाई लागेन।
है। अब सायदै यतिको राम्रो क्षेत्रमा मेरो दिएको छ 50 रुपिस, ए दिएको छैन, दिनुपर्छ भनेर।
भाडा दिएको छैन गाडीको? दिएको छैन।
अनि त्यहाँदेखि यति साह्रो राम्रो लाग्यो मलाई कि, अनि त्यसले गर्दाखेरि यो चाहिँ साह्रै खुसी भएँ म चाहिँ यो कुरामा चाहिँ। यस्ता नेता चाहिँ हरेक क्षेत्रमा हुन् है, हरेक क्षेत्रमा। अब अरू पनि नराम्रो हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन, अरूले पनि यतिको गर्नुहुन्छ गर्नुहुन्न भन्न खोजेको चाहिँ होइन, तर उहाँले चाहिँ मेरो आफ्नो लागि गर्नुभयो भनेर पनि होइन, तर उहाँको कोअर्डिनेट गर्ने तरिका, उहाँहरूको हरेक डिपार्टमेन्ट पञ्चायतदेखि लिएर गएको तलदेखि लिएर गएको माथिसम्म नै यति मजाले सिस्टम मिलाएर गरेको चाहिँ मैले चाहिँ मेरो लाइफमा चाहिँ कसैलाई फुर्काएको पनि होइन। म दुखी भएको टाइममा पनि यतिको देख्दाखेरि चाहिँ म चाहिँ साँच्ची भने म उहाँको चाहिँ चरणै स्पर्श गर्छु, म चाहिँ यहीँबाट पनि गरिरहेको छु है। उहाँको एकदम राम्रो, एकदमै राम्रो लाग्यो उहाँको। म उहाँलाई एकदमै उहाँको सधैँ ऋणी रहनेछु हामीहरू परिवार चाहिँ, यो भन्न चाहेँ। अनि आज म यो खुसी, तपाईँहरूको खुसी बयान गर्नु नसकेर है, यहाँनिर फेसबुक मार्फत तपाईँहरूलाई दिँदैछु। अनि यसरी नै तपाईँहरूको काम गराइदेख्यो भने स्याहारी क्षेत्रले त एकदमै राम्रो रहेछ, मलाई एकदम खुसी लाग्यो। अनि अन्य क्षेत्रमा पनि यस्तो भयो भने त अझै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।